वर्तमान नागरिकता ऐनमा हामीले जब रिफ्लेक्ट गर्यौँ त के भन्यौँ भन्दा, यदि कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ है भन्यो, नम्बर 1 अहिलेको ऐनले। र अर्को कुरा के भन्यो भने यदि नेपाली नागरिकले विदेशको नागरिकता लिइसकेको छ र पुनः नेपालको नागरिकता लिन चाहन्छ भने जुन देशको नागरिकता लिएको छ त्यो देशको नागरिकता छोडेर त्यो डोकुमेन्ट छोडेको डोकुमेन्ट ल्याएर नेपालमा दर्ता गर्यो भने त्यसै दिनदेखि नेपालको नागरिकता कायम हुन्छ र जुन नागरिकता उसले छोडेर गएको थियो त्यही नागरिकता प्राप्त गर्छ भनेर अहिलेको ऐनले भन्यो। यो कन्स्टिट्युसनको रिफ्लेक्सन ऐनमा त दोहोरो नागरिकता हुँदैन। यदि अर्को देशको नागरिकता नेपालीले लिन्छ भने नेपालको नागरिकता समाप्त हुन्छ, यदि पुनः लिन चाहन्छ भने अर्को देशको नागरिकता छाड्नुपर्छ। त्यसकारण यो सबै व्यवस्थाले नेपालले दोहोरो नागरिकताको परिकल्पना नगरेको अवस्था विद्यमान छ।